साथीहरू, गुड मर्निङ, नमस्ते। म हजुरहरूलाई आज यो सोलो स्वान ग्रोथ मोडल, जसलाई न्यू क्लासिकल अथवा एक्जोजिनियस ग्रोथ थ्योरी पनि भनेर भनिन्छ, सोलो स्वान ग्रोथ मोडलको बारेमा केही जानकारी लिएर उपस्थित भएको छु। यस मोडल चाहिँ सोलो स्वान चाहिँ हामीले योभन्दा अगाडि चाहिँ ह्यारोड डोमार ग्रोथ मोडलको बारेमा पनि चर्चा गऱ्यौँ। हजुरहरूलाई त्यो भिडियो हेर्नु भएको छैन भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यस मोडल सन् 1956मा अर्थशास्त्रीहरू रोबर्ट एम सोलो र टी स्वानद्वारा विकास गरिएको नवशास्त्रीय आर्थिक वृद्धिको नमुना हो। यसलाई चाहिँ HD growth model, Harrod Domar growth मोडलको विकल्पको रूपमा विकास गरिएको उच्च सन्तुलित हाइली स्टेबल ग्रोथ मोडलको रूपमा पनि चिनिन्छ। सोलो र स्वानले HD नमुनाका कमजोरी र अव्यवहारिक मान्यताहरूलाई सुधार गरी यस नमुनाको विकास गरेका हुन्। सोही अनुसार यस नमुनाले लेबर र क्यापिटललाई चाहिँ फिक्स्ड अनुपातमा प्रयोग नगरी परिवर्तनशील अनुपातमा, यसमा चाहिँ फिक्स अनुपातमा प्रयोग नगरी परिवर्तनशील अनुपातमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा यहाँ अलिकति तपाईहरुले के बुझ्नु पर्यो भने ह्यारोड डोमार ग्रोथ मोडलमा लेबर र क्यापिटललाई चाहिँ फिक्स प्रोपोर्सनमा प्रयोग गरिन्थ्यो भने सोलो स्वान ग्रोथ मोडलमा चाहिँ तिनीहरूलाई चाहिँ परिवर्तनशील अनुपातमा चाहिँ प्रयोग गर्न सकिने कुरा र लेबरलाई र यसमा चाहिँ परिवर्तन गर्न सकिने र लेबरलाई क्यापिटलले, क्यापिटललाई लेबरले पनि समायोजन गर्दै अर्थतन्त्रमा चाहिँ एउटा चाहिँ विशिष्ट केवाइएल रेसियो चाहिँ सहित सन्तुलन हासिल गर्न सकिन्छ भन्ने यस मोडलको मान्यता रहेको छ। ह्यारोड डोमार ग्रोथ मोडलमा labour and capital are use in fix proportion भनेर भनिन्थ्यो, तिनीहरू चाहिँ निश्चित अनुपातमा प्रयोग गरिन्थ्यो भने यसमा चाहिँ परिवर्तनशील अनुपातमा चाहिँ प्रयोग गरिन्छ है। र एउटा विशिष्ट एउटा स्पेसिफिक केवाइएल रेसियो सहित अर्थतन्त्र चाहिँ सन्तुलनमा चाहिँ अर्थतन्त्रले सन्तुलन प्राप्त गर्दछ। This model was developed by R.M. Solow and T. Swan in 1956 independently and considered as an alternative model to the Harrod Domar model है। यो चाहिँ 1956मा चाहिँ अर्थशास्त्रीहरू RM स्लो र टी स्वानले चाहिँ छुट्टा छुट्टै प्रतिपादन गर्नुभएको थियो होइन यो मोडल, र पछि यसलाई चाहिँ alternative model of Harrod Domar growth model भनेर पनि यसलाई चाहिँ अगाडि बढाइयो है। अनि this model is highly stable growth model and representative of neo classical theory. This model helps to bring stability in HD model. Under this model, factor of production are close substitute input and economy can obtain stable equilibrium with specific per capita capital अथवा capital labour ratio, K by L ratio चाहिँ यो थ्योरीले मुख्य कुरालाई केलाई फोकस गर्यो भने अर्थतन्त्र चाहिँ एउटा के बाई एल रेसियो, विशिष्ट K by L capital per labour ratio सहित चाहिँ सन्तुलन हासिल हुन्छ भन्ने कुरा गरियो। र यसमा चाहिँ यो क्यापिटल र लेबर चाहिँ के गरिन्छ भने परिवर्तनशील अनुपातमा प्रयोग गरिन्छ भनेर उल्लेख गरेको छ। अब यस थ्योरीका मान्यताहरू, एजम्सन्सहरू, यसमा चाहिँ production function is multifactor production function अथवा वेल बिहेभ प्रोडक्सन फङ्सन पनि भनिन्छ। यसमा चाहिँ के हुन्छ भने उत्पादन फलन चाहिँ Y equals to labour capital and technology LKT भनेर उल्लेख गरिएको छ है। Production function is multifactor production function, यसमा चाहिँ LKT रहेको छ। यो एउटा प्रोडक्सन फङ्सन भयो र यसलाई फर सिम्प्लिसिटी हामीले चाहिँ टेक्नोलोजीलाई उल्लेख नगरिकन लेबर र क्यापिटल मात्रै y equals to तपाईँको LK मात्र लेख्न सकिन्छ। अब त्यस्तै गरी यसमा चाहिँ क्यापिटल र लेबरलाई चाहिँ फरक फरक अनुपातमा प्रयोग गर्न सकिन्छ भनेको छ होइन। अघि नै भनिसक्यौँ, के र एललाई चाहिँ परिवर्तनशील अनुपातमा प्रयोग गर्न सकिन्छ र क्यापिटल र लेबरको सीमान्त उत्पादन चाहिँ घट्दो दरमा बढ्दछ। क्यापिटल लेबर चाहिँ फिक्स प्रोपोर्सनमा प्रयोग नगरी यिनीहरू चाहिँ परिवर्तनशील अनुपातमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा गर्यो। त्यस्तै गरी उत्पादन फलनले चाहिँ कन्सन्ट रिटर्न्स टु स्केललाई The production function shows the constant returns to स्केललाई चाहिँ प्रस्तुत गर्दछ। उत्पादन फलनलाई चाहिँ के बाई एल रेसियोको रूपमा चाहिँ व्यक्त गर्न सकिन्छ है। यो थ्योरी, यो मोडलमा प्रमुख कुरा के हो भने स्लो स्वानले उल्लेख गर्नुभएको कुरा के हो भने यो उत्पादनका साधनहरू क्यापिटल र लेबरलाई चाहिँ परिवर्तनशील अनुपातमा प्रयोग गर्दै अर्थतन्त्रको गतिशील सन्तुलन प्राप्त गर्न सकिन्छ भन्ने कुरा नै हो हैन। ह्यारोड डोमार ग्रोथ मोडलमा चाहिँ क्यापिटल र लेबरलाई फिक्स अनुपातमा प्रयोग गरिन्थ्यो भने यस मोडलमा चाहिँ परिवर्तनशील अनुपातमा प्रयोग गर्न सकिन्छ र यही एउटा विशिष्ट कम्बिनेसनमा चाहिँ इकोनोमी चाहिँ सन्तुलनमा रहने कुरा छ। अब उत्पादन फलनलाई के बाई एल रेसियोमा व्यक्त गर्न सकिन्छ भनेको छ। Production function can be express in term of K by L ratio, capital labour ratio Y equals to KL भयो। अब हामीले यो इक्वेसनमा dividing L by on both side, दुइटै Y equals to function of केएललाई चाहिँ वाइ एल लेबरले डिभाइड गर्दा बोथ साइडमा Y by equals to K by L, L by L भयो, एल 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 क्यान्सल हुँदा वान आयो। Y by L equals to K by L भनेको चाहिँ के स्टार हो, क्यापिटल लेबर रेसियो होइन। अब यो Y by L equals to यो फङ्सन अफ के स्टार वानलाई चाहिँ हामीले फाइ के स्टार पनि लेख्न सक्छौँ अथवा जीके स्टार भनेर यसलाई चाहिँ हामीले उल्लेख गर्न सक्छौँ। फङ्सन अफ के स्टार वानलाई चाहिँ फाइ के स्टार अथवा जीके स्टार भनेर पनि उल्लेख गर्न सक्दछौँ। साथीहरू, यहाँसम्म हजुरहरूले बुझ्नुभयो होला। त्यस्तै गरी अब अर्को एउटा एजम्पसन छ, अर्थतन्त्रको कुल बचत आम्दानीको निश्चित अनुपात हुने गर्दछ। Saving is a part of income है। अर्थतन्त्रको चाहिँ टोटल सेभिङ चाहिँ के हो भने एउटा आम्दानीको चाहिँ एउटा हिस्सा हो। S equals total saving, Y भनेको आउटपुट अथवा इन्कम भयो, एस भनेको मार्जिनल प्रोपेन्सिटी टु सेभ भयो, सेभिङ रेट भयो है। Saving is a part of इन्कमको एउटा पार्ट हो सेभिङ रेट। यो पनि अघिल्लै ह्यारोड डोमार मोडलकै एजम्पसन हो। त्यस्तै गरी 6 नम्बरमा छ investment is change in capital stock है। इन्भेस्टमेन्ट भनेको क्यापिटल पुँजीको मात्रामा भएको एउटा परिवर्तन हो। I equals to dK by dt अथवा delta K by delta t होइन, टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि चाहिँ के डट आयो है। Investment equals to investment equal K dot भनेर उल्लेख गर्न सकिन्छ। Investment is change in capital stock है। क्यापिटल डिके बाई डिटी चाहिँ यसरी क्यापिटललाई चाहिँ टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्दा डिके बाई डिटी भयो, that is the K dot है। यसको डेरिभेटिभ चाहिँ I equals to K dot भनेर हामीले अर्को एजम्सन्स उल्लेख गर्न सक्छौँ। अब तपाईँको assumption number 7, labour supply exogenously मापन हुने र यो निश्चित दरमा पर्दछ। Labour supply is assumed to be growth at the constant rate of lambda है। ल्याम्डाको रेटमा ग्रोथ, पपुलेसन ग्रोथ रेट, लेबरको ग्रोथ रेट चाहिँ ल्याम्डाको दरमा पर्छ। यसको चेन्ज निकाल्दाखेरि चाहिँ dL by dt by L गरेर चेन्ज निकाल्दाखेरि हामीले यल डट बाई यल भनेर उल्लेख गर्न सक्छौँ है। चेन्ज निकाल्दा ल्याम्डा इक्वल्स टु भयो। यसरी अब अर्को एजम्पसन रहेको छ प्रविधिमा निरन्तर सुधार हुँदै जाने। यो चाहिँ एक्जोजेनियसली फ्याक्टरको रूपमा रहने र प्रविधि चाहिँ निरन्तर चाहिँ इम्प्रुभ सुधार हुँदै जाने है। प्रविधि चाहिँ एक्जोजेनियस हुन्छ र यो चाहिँ निरन्तर सुधार हुँदै जाने भन्ने कुरा छ। त्यस्तै गरी एमपिके र एमपिएल निरन्तर रूपमा घट्दै जान्छ, यो अघि नै उल्लेख गरेका कुरा भए। अब उल्लेखित मान्यताहरूको आधारमा स्लो स्वान नमुनाले निश्चित केवाइएल रेसियो अनुमान गर्दछ जहाँ अर्थतन्त्र सन्तुलनको अवस्थामा रहने गर्दछ। यसलाई निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। उल्लेखित मान्यताहरूको आधारमा स्लो स्वान नमुना चाहिँ ले केवाइएल रेसियो अनुमान गर्दछ जहाँ चाहिँ अर्थतन्त्र चाहिँ केवाइएल रेसियोको आधारमा त्यो एउटा रेसियो को अवस्थामा चाहिँ अर्थतन्त्र चाहिँ सन्तुलनको अवस्थामा रहन्छ। अब अर्थतन्त्र सन्तुलनमा रहन saving is equals to investment हुनु पर्यो। अब saving is a part of income भनेर हामीले अघि नै सेभिङ रेट इन्टु why ल्याइसक्यौँ। त्यस्तै गरी I equals to K dot पनि आएको थियो होइन। Investment change in capital stock भन्ने थियो, त्यसबाट चाहिँ I equals to K dot पनि आयो। अब के डट इक्वल्स टु यो इक्वल्स टु यो लेख्न सकियो होइन। K dot equals to saving rate into I है। यो एउटा इक्वेसन भयो। मानौँ अर्थतन्त्रलाई चाहिँ सन्तुलनमा राख्न आवश्यक रेसियो चाहिँ के बाई एल हो। अब यो मोडलमा चाहिँ मुख्य कुरा नै के हो भने अर्थतन्त्रको लागि आवश्यक एउटा के बाई एल रेसियो चाहिँ निर्धारण गर्ने हो। त्यो भएर अर्थतन्त्रमा राख्न सन्तुलनमा राख्नको लागि आवश्यक रेसियो के बाई एल रेसियो मानौँ भन्यो भने K by L ratio K star equals to K by L हुन्छ।
अब यदि तपाईँले यो के इक्वल्स टु लेख्नुभयो भने यो क्रस मल्टिप्लिकेसनमा जाँदाखेरि K equals to K star into L आउने भयो है। K star into L by cross multiplication गर्दाखेरि अब टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्दा यो K equals to K star एललाई चाहिँ टाइमको रेस्पेक्टमा हामीले डेरिभेटिभ गरेर हेर्दाखेरि हामीले saving rate equals to K star L dot, अब यो मल्टिप्लिकेसन प्रोडक्ट रुल फलो गर्दा डेरिभेटिभको के स्टार अगाडि आयो, यो डिएल बाई डिटी यो एउटा डेरिभेटिभ भयो, फेरि एलको पालो आयो अनि डिके बाई डी स्टार भयो है। पहिला के स्टार लेख्ने, त्यसपछि डिएल बाई डिटी भयो, अनि फेरि एललाई अगाडि लेख्ने अनि डिके स्टार गर्दाखेरि सेभिङ रेट why यो इक्वल्स टु यति आइसकेपछि अब यसलाई चाहिँ दुइटै साइडमा एलले डिभाइड गर्दाखेरि सेभिङ रेट भयो, why by L भनेको अघि नै हामीले एसजीके स्टार लेखेका छौँ होइन, त्यो कुरा भइहाल्यो। त्यस्तै गरी अब एल बाई एल भनेको ल्याम्डा हो, अनि एलएल क्यान्सल भयो, के स्टार डट बाँकी रह्यो। अब अन्तिममा हामीले के स्टार डटलाई अगाडि लेख्दाखेरि यो प्लसमा भएको अगाडि जाँदा माइनस भयो, देयरफोर यो एउटा इक्वेसन हामीले प्राप्त गऱ्यौँ। यो इक्वेसन नै यो equation K star dot equals to SG K star minus lambda K star चाहिँ यो चाहिँ fundamental equation of Solow Swan growth model हो, यही नै हो है। अब यहाँ चाहिँ के स्टार डट भनेको change in capital per labour ratio, प्रति व्यक्ति लगानीमा हुने परिवर्तन होइन, capital per ratio. SG K star भनेको एक्चुअल पर क्यापिटा इन्भेस्टमेन्ट भयो। त्यस्तै गरी ल्याम्डा के स्टार भनेको रिक्वायर्ड क्यापिटल पर लेबर भन्ने कुरा भयो। यो त्यति गाह्रो छैन साथीहरू। के स्टार डट भनेको change in per capita in labour होइन, अनि SG K star actual PCI भयो। त्यस्तै गरी ल्याम्डा के स्टार पनि रिक्वायर्ड क्यापिटल रेसियो टाइम्स भयो। अब एसएस मोडल समीकरण, यो माथिको समीकरणले सोलो स्वान ग्रोथ मोडलको एउटा आधारभूत समीकरण प्रस्तुत गर्दछ, जसले rate of change in capital per labour K star dot मुख्य रूपमा चाहिँ सेभिङ रेट र पिसिआई र लेबर ग्रोथ रेटमा भर पर्छ। यदि सेभिङ रेट बढ्यो भने के डट स्टार यो चेन्ज पनि बढ्छ र पिसिआई पनि बढ्छ होइन, अनि ल्याम्डा पपुलेसन ग्रोथ रेट घट्यो भने यो चेन्ज पनि घट्छ। सोलो स्वान मोडल अन्तर्गत के बाई एल रेसियोको अनुपात चाहिँ 0 हुँदा अर्थतन्त्र सन्तुलनमा रहने गर्छ। जति बेला वास्तविक प्रति व्यक्ति लगानी एसजे स्टारलाई वास्तविक यो एक्चुअल पिसिआई र ल्याम्डा के स्टार भनेको आवश्यक दुईटा वास्तविक र आवश्यक दुईटै बराबर हुँदाखेरि चाहिँ के हुन्छ भने यो के बाई एल रेसियो निर्धारण हुने गर्दछ है। माथिको कुरालाई निम्न रेखाचित्रमा प्रस्तुत गर्न सकिन्छ। प्रस्तुत रेखाचित्रमा ए बिन्दुमा अर्थतन्त्रको सन्तुलन देखाउँछ, जहाँ चाहिँ वास्तविक पिसिआई र आवश्यक पिसिआई यो ए पोइन्टमा चाहिँ के छ भने तपाईँको एक्चुअल र रिक्वायर्ड दुइटै बराबर छ, त्यतिखेर सन्तुलनमा छ है, जसले गर्दा आदर्शतम K by L ratio K star भनेको के बाई एल रेसियो चाहिँ निर्धारण भएको छ है। यो चाहिँ आवश्यक हो, यो चाहिँ एक्चुअल हो है। यो दुईटा यहाँनिर इन्टरसेक्ट भइसकेपछि यो चाहिँ अर्थतन्त्र सन्तुलनमा के बाई एल अनुपात चाहिँ यहाँ निर्धारण भएको छ, जसमा चाहिँ अर्थतन्त्र स्टेडी स्टेबल इक्विलिब्रियम छ। यसरी बिन्दु एमा चाहिँ क्यापिटल पर लेभल निर्धारण भएको छ हैन, निर्धारण भएको छ हैन। र पोइन्ट एले चाहिँ हाइली स्टेबल पोइन्ट भएर चाहिँ एसजी के स्टार र ल्याम्डा के स्टार छ र वास्तविक आवश्यक के बाई एल रेसियो बराबर छ है। यसरी अर्थतन्त्र चाहिँ तपाईँको के बाई एल रेसियो चाहिँ जहाँ चाहिँ यो दुईटा एसजी के स्टार र दुईटा बराबर हुँदा जीके स्टार र यो एक्चुअल र रिक्वायर जुन बराबर छ त्यो अवस्थामा अर्थतन्त्र सन्तुलनमा हुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँदछ। र साथीहरू आजलाई यति नै, बाँकी स्टेबिलिटीको पार्ट चाहिँ म अर्को भिडियोमा लेख्छु।